नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 34 अङ्कले करेक्सन भएर बन्द भएको छ। कारोबार रकम 28 अर्ब 83 करोड रुपैयाँको कारोबार हुँदै गर्दा बजार 3000को बिन्दुबाट 34 अङ्क करेक्सन भएर तल झरेको हो। आजको बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 34.48 अङ्कले घटेर 2966.33 बिन्दुमा झरेको छ। आजको बजारमा 28 अर्ब 83 करोड 69 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा हिमालयन रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 82 करोड 14 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो भने दोस्रोमा अपी पावर कम्पनी परेको छ। अपी पावर कम्पनीको सेयर आज 78 करोड भन्दा बेसीको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा चारवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा life insurance company, multipurpose finance, राष्ट्रिय बीमा कम्पनी र सम्पदा लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा बढेको छ भने लिबर्टी इनर्जी कम्पनीको सेयर 9.93 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा नेपाल फाइनेन्स परेको छ। नेपाल फाइनेन्सको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको हो। सगरमाथा जलविद्युत कम्पनीको सेयर 8.52 प्रतिशतले घटेको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये चारवटा उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक रहँदै गर्दा बाँकी रहेका 9वटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। नकारात्मक रहनेमा पनि आज सर्वाधिक होटल तथा टुरिज्म उपसमूहको परिसूचक 4.49 प्रतिशतले घटेर बन्द भएको छ भने हाइड्रोपावर उपसमूहको परिसूचक 3.74 प्रतिशतले घटेर बन्द भएको छ। विकास ब्याङ्क फाइनेन्स उपसमूहको परिसूचक 2 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको हो। व्यापार उपसमूहको परिसूचक 1.32 प्रतिशतले घटेको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 47 खर्ब 11 अर्ब 14 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
निरन्तर रूपमा बढ्दो गतिमा चलेको बजारमा आज 34 अङ्कको करेक्सन भएको छ। बजार 3000को बिन्दुमा आएर रोकिँदै गर्दाखेरिको अवस्थामा बजारले आज सामान्य अङ्कको करेक्सन लिएको हो। यो करेक्सन बजारले नयाँ उचाइ कायम गर्नका लागि र अहिलेसम्मकै झन्डै 3200को बिन्दु पार गर्नका लागि शक्ति सञ्चित गर्नका लागि यो बिन्दुमा करेक्सन आवश्यक रहेको केही लगानीकर्ताहरूको बुझाइ छ भने बजारमा आएको कारोबार रकमले बजारले ठुलो करेक्सन नलिने र सकभर आगामी कारोबारमा चाहिँ नयाँ उचाइ त उन्मुख चाहिँ हुने हो कि भन्ने लगानीकर्ताहरूको बुझाइ देखिएको छ। संस्थागत लगानीकर्ताहरू सक्रिय हुँदै गर्दा र लगानीकर्ताहरूको लगानी रणनीतिले बजारको सूचकलाई स्थिर र सन्तुलित राखेको लगानीकर्ताहरूको बुझाइ छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, गत आर्थिक वर्षको अन्तिम कारोबार दिन नेप्से सूचक कुन बिन्दुमा बन्द भएको थियो? प्रश्न पुनः एकपटक, गत आर्थिक वर्षको अन्तिम कारोबार दिन नेप्से सूचक कुन बिन्दुमा बन्द भएको थियो? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजारले 3000 को बिन्दु पार गरिसके पछाडि करेक्सन समाएको देखियो। आजको बजारमा अलिकति सेलिङ देखियो। यो कस्तो खालको, अब हामी जुन किसिमसित उचाइ उन्मुख हुँदै गर्दाखेरि यो करेक्सनले चाहिँ के सङ्केत गर्ने हो, के छ यो आजको करेक्सनमा?
यसलाई त मैले चाहिँ सामान्य रूपमा नै लिएको छु होइन, खासै ठुलो करेक्सन यसलाई मान्न सकिँदैन।
हजुर हजुर,
र एक थरी लगानीकर्ताहरूलाई चाहिँ अब भदौ लाग्यो, भदौ लागेपछि चाहिँ अलिकति सेयर बजार सुस्ताउँछ कि भन्ने खालको मानसिकता एक प्रकारको लगानीकर्ताहरूमा थियो र उहाँहरूले अलि बढी नै सेल आउट गर्दाखेरि चाहिँ आज बजारमा अलिकति प्रेसर पर्यो। यद्यपि हामीले कारोबार रकमलाई हेर्ने हो भने उहाँहरूको मानसिकता चाहिँ सही हो जस्तो देखिएन, किनभने सेयर त पच्यो होइन, एकपल्ट त बिचमा चाहिँ 50 अङ्क घटिसकेको बजार 9 अङ्कसम्म पनि तानिसकेको थियो, यद्यपि पछिल्लो समय 35 अङ्क घटेर बन्द भयो।
देखिएन।
तथापि यसलाई हामीले सामान्य रूपमै लिनुपर्छ। यो बढ्दो बजारमा अलिकति त घटबढ भएरै जान्छ नि होइन, अब अलिकति नघटिकन त्यो कन्टिन्युस बढेको बढै गर्ने पनि हुँदैन।
हजुर,
त्यसले गर्दाखेरि लगानीकर्तालाई अहिलेको समयमा बजार इन्ट्री गर्ने अवसर प्राप्त भयो भनौँ आजको दिनमा होइन।
हजुर हो, पक्कै पनि। अब बजार जुन चाहिँ उन्मुख हुँदै गर्दाखेरिको अवस्थामा अब लगानीकर्ताहरू उत्साहित हुँदै गर्दाखेरि 2000 अङ्कको नकारात्मकता पनि नरुचाइराखेको अवस्था छ, किनभने बजार बन्द नभइदिए हुन्थ्यो भन्ने माहौल बन्दै गरेको बेला अझ बजार घटिराखेको अवस्था पनि देखिँदै गर्दाखेरिको स्थितिमा कसरी हेर्ने?
हजुर।
अब यो बिन्दुलाई चाहिँ अब कति अङ्कसम्मको करेक्सन हुन सक्ने सम्भावना हुन्छ कि आजको करेक्सनले मात्रै पर्याप्त छ?
अब यस्तो अहिलेको अब मार्केट हेर्दाखेरि एकदमै ऱ्यापिडली नै अप ट्रेन्डमा गइरहेको बजार हो होइन।
हजुर
यसमा तपाईँको अलिकति करेक्सन आउनु भनेको त्यो चाहिँ बजारको लागि एकदमै हेल्दी हो जस्तो लाग्छ होइन।
हजुर हजुर
अब अलिकति करेक्सन आउँदै बढ्यो भने बजारको बढाइ पनि अलिकति दिगो हुन्छ, त्यो टिक्न पनि सक्छ होइन। अब भोलिको दिनमा एकैचोटि बढेर गएको गइ गऱ्यो भने त झर्दाखेरि पनि त्यसै गरी झर्ला भन्ने एउटा डर हुन्छ। त्यो कारणले आजको घटाइ चाहिँ एउटा सामान्य करेक्सन हो होइन। अलिकति बाहिरको माहौल पनि मैले हिजो अस्तिदेखि बुझ्दाखेरि त्यस्तै नै देखिरहेको थिएँ, अब करेक्सन आउन सक्छ एउटा भन्ने चाहिँ एउटा माहौल चाहिँ थियो। तर त्यो बिचमा चाहिँ ब्याङ्कहरूले अस्ति चाहिँ भदौको लागि ब्याजदर थप घटाइदिए होइन।
हजुर हो,
त्यो कारणले बिहानको लागि चाहिँ आज बिहानको लागि एउटा ऊर्जा चाहिँ त्यसले दिएको थियो बजारलाई होइन। मजाले बजार चाहिँ बढिसकेको अवस्था थियो, तर पछाडि चाहिँ अलिकति सेलिङ प्रेसर बढ्दाखेरि चाहिँ फेरि बजार टिकाउ हुन सकेन। अब यो करेक्सन चाहिँ कति जाला भन्न चाहिँ अलिकति गाह्रै छ। अब म मेरो आफ्नो टार्गेट अनुसार चाहिँ अलिकति अब अझै एक दुई दिन करेक्सन भएर अनि त्यस पछाडि बढ्ला कि भन्ने छ। तर अब बुल बजारमा यही भन्न चाहिँ सकिँदैन होइन। कहिलेकाहीँ तपाईँको एक दिनको करेक्सन भयो, धेरै जसो त एक दिनको मात्रै करेक्सन भइरहेछ पछिल्लो समय हेर्दाखेरि।
हजुर,
आज करेक्सन भयो, भोलि बिहानमा अलिकति डाउन गरे जस्तो गर्ने र त्यहाँबाट नै सेयर चाहिँ उठाएर चाहिँ फेरि पोजिटिभ हुने जस्तो टेन्डेन्सी पनि देखिन्छ होइन।
फेरि उठाउने।
त्यो कारणले अब धेरै चाहिँ बजारतिर मात्रै केन्द्रित हुनुहुँदा भन्दा पनि आफ्नो कम्पनीतर्फ पनि अलिकति केन्द्रित हुनुपर्छ जस्तो लाग्छ यो पोइन्टमा आएर चाहिँ होइन।
हजुर
अहिलेको टाइममा एकदम धेरै प्रफिट भइसकेको छ भने ठिक छ, अहिले त प्रफिट बुक गरेर एउटा राम्रो मौका कुर्दाखेरि त्यो राम्रै हुन्छ होइन।
हजुर,
होइन अब घाटामा छ भने पनि अहिले चाहिँ त्यस्तो आत्तिएर स्टप लस गरेर निस्किनु पर्ने टाइम चाहिँ हो जस्तो लाग्दैन।
आत्तिहाल्नु
यो भनेको चाहिँ बजारको एउटा करेक्सन मात्रै हो, एउटा फेरि कुनै बिन्दुबाट फेरि बजारले चाहिँ हायर हाई नै बनाउने चाहिँ बाटो लिन्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
फर्किने। हजुर, पक्कै पनि यहाँनिर अलिकति जोड्न चाहेँ सरसँग पनि। आज ब्याजदर घटेको छ, अब ब्याजदर घट्ने दिन नै करेक्सन हुँदाखेरि चाहिँ अलिकति अस्वाभाविक हो कि यो किन यस्तो भयो भन्ने पनि बुझाइ लगानीकर्ताहरूमा पर्न थालेको छ।
हजुर। हजुर, यस्तो हुन्छ प्रायः जसो हामीले भनौँ न यो कुनै पनि न्युज आउँदाखेरि त्यहाँ चाहिँ एउटा भनौँ न मास जो चाहिँ अलिकति रिटेल इन्भेस्टर छन् उनीहरू चाहिँ बाई गर्न जान्छन् कि त्यो मौकामा चाहिँ अलिकति ठुला इन्भेस्टरले चाहिँ अहिले त बाहिर आएछन् अलिकति आफ्नो सेयर चाहिँ बेचौँ भनेर त्यसरी सोचिरहेको हुन्छन् होइन।
यसलाई चाहिँ कसरी हेर्ने? हजुर
त्यो भनौँ न हामी योभन्दा अगाडि पनि अर्थमन्त्री विष्णु पौडेल आउँदा आएपछि त बजार एकदम भयङ्कर बढ्छ भनेको थियो, त्यो नियुक्ति भएकै दिन चाहिँ बजार घट्दाखेरि हो कि हो कि हो भन्ने कन्फ्युजन बनाइदियो नि त एउटा रिटेल लगानीकर्तालाई त होइन। अनि त्यो पछाडि त फेरि मार्केट त मजाले बढेर गयो भने मतलब अहिले ओभरअल सिचुएसन बाहिरी इन्भाइरोमेन्ट एकदम पोजिटिभ नै छ। तर यो ब्याज दरलाई चाहिँ भनौँ न एउटा अलिकति यो बेलामा बाहिर पनि राम्रै पाइएला भन्ने हिसाबले पनि प्रफिट बुक भएको होला जस्तो लाग्छ मलाई चाहिँ। अनि बजार अब अलिकति राम्रै बढिसकेको हिसाबले पनि यो टाइममा आएर प्रफिट बुक हुनु भनेको चाहिँ त्यति ठुलो कुरा जस्तो लाग्दैन। अब जस्तो बजारले यो बिचमा त आएको कतिपय नकारात्मक समाचारलाई नै मजाले पचाएर गएको छ नि त होइन। बिचबिचमा कति नकारात्मक समाचारहरू चाहिँ फैलियो बजारमा होइन कि, तर त्यो कुराहरूलाई त्यति चाहिँ इन्टरटेन गरेको छैन। त्यो हिसाबले पनि बजार चाहिँ एकदमै बुलिस नै देखिन्छ क्या।
हजुर हो सर, अब इन्ट्राडे करेक्सन, अब सेक्टर वाइज करेक्सन चाहिँ बजारमा भइराखेको थियो होइन। यद्यपि अहिले पछिल्लो समय एउटा दुईवटा करेक्सनलाई हेर्दाखेरि चाहिँ सूचक करेक्सन भए तापनि त्यो समूहगत रूपमा पनि सबै एकैचोटि करेक्सन हुने प्रवृत्ति देखिएको छ, दुईवटा तिनवटा करेक्सनलाई हेर्दाखेरि पछिल्ला। यो चाहिँ किन भएको छ अब यसरी? किनभने इन्ट्राडे सेक्टर वाइज करेक्सन त डेली भइराखेको अवस्था छ, यो चाहिँ किन भएको छ? अब आज इन्डेक्स करेक्सन भए पनि केही समूह त अलिकति राम्रो हुनुपर्ने थियो नि त। ब्याङ्किङले केही टिकाउन खोजिरहेको जस्तो भए पनि त्यति खासै टिक्न सकेन र सामान्य अङ्कले मात्रै सुधार भएर बजार रोकिएको छ ब्याङ्किङमा पनि। अब यो चाहिँ किन भएको छ सर?
होइन, यस्तो जस्तो कि अब ब्याङ्किङ सेक्टर चाहिँ राम्रो गर्छ भन्ने एक थरी लगानीकर्ताहरूको अपेक्षा छ र पछिल्लो समय ब्याङ्करहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूले पनि त्यस्तै कुरा गरिराख्नु भएको छ।
हजुर हजुर
किनभनेदेखि अब ब्याङ्कका वासलातहरू चाहिँ जुन पछिल्लो समयको त्रैमासमा जस्तो किसिमको आयो त्यो आउने त्रैमासमा चाहिँ निकै राम्रो आउँछ भनेर कुरा भइराखेको छ होइन।
हजुर हजुर
अब त्यसले गर्दाखेरि चाहिँ अब पछिल्लो समय ब्याङ्कको ब्याजदर पनि घटिराखेको अवस्थामा र अब ब्याङ्कको रिटर्न चाहिँ एकजना लगानीकर्ताले आज फोन गर्दै हुनुहुन्थ्यो, अब बल्ल बल्ल मेरो चाहिँ पिसिबिएलमा चाहिँ अब बिइपी हुन लाग्यो भन्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर
भनेको मतलब त्यतिखेर चाहिँ त्यो प्राइसमा किनेको मान्छेहरू आज बल्ल बल्ल हुन लाग्यो, के गरौँ बेचौँ कि किनौँ भनेर, अब किन घाटामा सेयर त किन बेच्ने होइन, जबसम्म बेचिँदैन तबसम्म चाहिँ घाटा हुँदैन। त्यसले गर्दाखेरि अनि ब्याङ्करहरूको प्रक्षेपण र यसै गरी इन्भेस्टरहरूले पनि पहिले चाहिँ अब ब्याङ्किङ सेक्टरले त्यति राम्रो गर्दैन भनेर त्यति इन्भेस्टमेन्ट गरिराखेको स्थिति थिएन होइन।
थिएन। हजुर
र अब एक थरी अझै पनि ब्याङ्किङ सेक्टरमा अहिले पनि इन्भेस्टमेन्ट गरिराखेका छैनन् होइन, अझै पनि गरिराखेका छैनन्।
अझै विश्वास, हजुर विश्वास अझै छैन। हजुर
अनि अब त्यसले गर्दाखेरि एक थरीले चाहिँ अब नयाँ उसमा चाहिँ अब होइन ब्याङ्किङ सेक्टरले अब राम्रो गर्छ भन्ने हिसाबले उहाँहरूले सेयर किनिराख्नु भएको छ र त्यही हिसाबले पनि आज चाहिँ सुरुवातमा ब्याङ्किङ सेक्टर राम्रै चलेको पनि हो। र अब त्यस पछाडि चाहिँ अब अन्य सेक्टरहरूको सेल आउट आइसकेपछि अब अन्य सेक्टरमा तपाईँको अब नेपाल टेलिकमको पनि आज घट्यो, यसै गरी इन्भेस्टमेन्टमा ठुलो हाई क्याप कम्पनीहरूको पनि घट्यो, फिनान्स पनि एकदमै राम्रो चलिरहेको थियो, फिनान्समा पनि आज राम्रो देखिएन।
हजुर हजुर
अनि त्यो हिसाबले गर्दा हाइड्रो पावर सबैभन्दा बढी इन्भेस्टमेन्ट भइरहेको सेक्टर अहिले जति धेरै हामीले जति सेयरको कारोबार भइरहेछ, जस्तो 28 अर्बको कारोबार हुँदाखेरि 10 अर्बको त हाइड्रो पावरको मात्रै कारोबार भइरहेछ। त्यो सेक्टरमा पनि अलिकति इफेक्ट देखिँदाखेरि चाहिँ आज बजार घटेको देख्न सकिन्छ। तथापि यो चाहिँ अब यो क्षणिक हो, अब आज एक दुई दिनलाई चाहिँ यस्तो खालको स्थिति देखिन सक्छ। तथापि अब यो चाहिँ रोकिने क्रम चाहिँ हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। अब आउने दिनमा चाहिँ अझै हामीले त पहिले नै भनेको थियौँ 50 अर्बको कारोबार त हुनै बाँकी छ, किनभने ब्याङ्करहरूको कुरा सुन्दाखेरि पनि अहिले अब संस्थागत लगानीकर्ताहरू नयाँ नयाँ कम्पनी खोलिएर चाहिँ उहाँहरू इन्भेस्टमेन्ट अब बढाउने सुरुमा हुनुहुन्छ। त्यो अब बढाउने क्रममा चाहिँ अब सबैभन्दा बढी इन्भेस्टमेन्ट अब ब्याङ्किङ सेक्टरमै आउँछ, मार्जिन लेन्डिङमा चाहिँ योग्य कारोबार कम्पनीहरूमै त्यसमा इन्भेस्टमेन्ट आउँछ। त्यसले गर्दाखेरि उता बाहिरको लगानीकर्ता, संस्थागत लगानीकर्ताको एक्टिभिटी र यसै गरी ब्याङ्करहरूको कन्फिडेन्स हेर्दाखेरि चाहिँ बजार चाहिँ त्यत्तिकै अहिले नै चाहिँ ब्रेक हुने स्थिति चाहिँ छैन जस्तो लाग्छ।
हजुर, पक्कै पनि। अब यहाँनिर अब बजारमा सबैले अब बुलको रौनकता त छाएकै अवस्था छ, लगानीकर्ताहरू पनि उत्साहित भइरहेको अवस्थामा अलिकति यो उच्च बिन्दुमा आएर आएको करेक्सनले अलिकति तर्साएको मात्रै, अब यसलाई चाहिँ स्वाभाविक हो, आवश्यकता हो भन्ने सबै लगानीकर्ताहरूले बुझ्नुभएको छ होला। तर अर्को कुरा के छ भने बजारको पैसा बजारमै घुम्थ्यो भने मैले सरलाई पनि अलिकति यसमा सङ्केत गर्न खोजेँ, बजारको पैसा एउटामा नाफा सुरक्षित गर्दा अर्कोमा चाहिँ प्रवेश गर्ने प्रवृत्ति हुन्छ, बजारको पैसा बजारमै हुन्छ भनिन्छ, खेल्छ भनिन्छ। आजको बजारमा हेर्दाखेरि अधिकांश अब सूचकहरूलाई समूहगत रूपमा हेर्दाखेरि पनि कतै पनि बिक्रीकर्ताहरू हाबी भयो कि भन्ने जस्तो त्यस्तो स्ट्रङ देखिएन आज। अब त्यो हुँदाखेरि त्यही छ भन्ने बुझ्न सकिन्छ कि सकिँदैन या के छ, कसरी त्यहाँनिर पहिचान गर्ने?
होइन, यो यस्तो एक दुई दिनको कारोबारले त बजारको पैसा बजारमै छ कि छैन भन्न सकिँदैन होइन। अब तपाईँको कारोबार निरन्तर बढ्दै गयो भने त्यहाँ बजारको पैसा बजारमै घुमिरहेछ, अझ बढी चाहिँ थपिरहेछ भन्ने कुरा चाहिँ हुन्छ होइन।
हजुर,
अब एक दिनको कारोबारमा त अहिलेको कारोबार कस्तो छ भनेदेखि तपाईँको केही दिन यताको हेर्नुहुन्छ भने सकेसम्म इन्डेक्सलाई चाहिँ करेक्सनतिर जान नदिउँ भन्नेतर्फ चाहिँ लगानीकर्ता, ठुला लगानीकर्ताको चाहिँ अलिकति ध्यान भएको हो कि जस्तो पनि देख्छु म चाहिँ।
टिकाउन खोजेको हो।
किन भन्दा जुन पनि एकदमै ट्रेन्डिङ स्क्रिप्ट थिए तिनीहरूमा करेक्सन आउन थालिसके पछाडि जो अलिक कम बढेको कम्पनीहरू छन् तिनीहरूलाई चाहिँ चलाउने प्रयास चाहिँ भइरहेको थियो। जस्तो अर्को अघिल्लो हप्तादेखि नै ब्याङ्किङलाई एकदमै चलाउन खोजिरहेको थियो होइन। ब्याङ्किङ एक हप्तामै झन्डै तपाईँको 15-16% कति चाहिँ राम्रै बढाएको छ होइन। अब आजको बजार हेर्दाखेरि पनि सुरुवातमा ब्याङ्किङ र इन्सुरेन्स, लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स दुवैलाई बढाउन खोजिरहेको थियो होइन। अब नन लाइफ पनि झन्डै 2%ले अनि लाइफ इन्सुरेन्स पनि 2-2.5%ले चाहिँ बढाइराखेको अवस्था थियो। ब्याङ्किङ पनि 3-4%ले बढाइरहेको थियो। भने मतलब उनीहरूले चाहिँ सकेसम्म चाहिँ करेक्सनलाई जान नदिउँ होइन, किन बजारलाई चाहिँ घट्नतिर दिने भनेर अरू पहिला बढेको स्क्रिप्टहरूमा त प्रफिट बुकिङ आउँछ, त्यो ठिकै छ होइन, तिनीहरूलाई अलिकति केही चाहिँ छोडिदिउँ त्यो घट्न सक्ला। तर अलि कम बढेको स्क्रिप्टहरूमा फेरि चाहिँ लगानी गरौँ भन्ने चाहिँ त्यो चाहिँ देखिरहेछ। अब बजारको यो पैसा घुम्ने कुरामा चाहिँ अब अलिकति ठुला लगानीकर्ताले चाहिँ ठिकै छ, आज बेचेको सेयर त्यसलाई नै चाहिँ उसको कोलेटरलबाट किनेर चाहिँ त्यसलाई नेट गर्न पाउला। तर एज अ अलिकति नर्मल इन्भेस्टरले चाहिँ कस्तो अवस्था छ भने उनीहरूले आज मैले सेयर बेचेँ भने त्यो पैसा आउनको लागि त T+2 हो होइन, तेस्रो दिन मात्रै खातामा आउँछ, तेस्रो दिन मात्रै सेयर किन्न पाउने अवस्था पनि छ कि होइन।
हजुर,
भनेपछि 2 दिन त यत्तिकै चुप लाएर बस्नु, मैले कुनै सेयर बेचेँ भने 2 दिन मैले कुनै पनि किन्न पाउँदैन कि त त्यसको लागि ब्रोकरसँग अलिकति सम्बन्ध राम्रो हुनु पऱ्यो होइन, किन मैले बेचिसकेको छु भनेपछि त उसले किन्नको लागि त्यहाँनिर लिमिट खुल्ला गरिदिन्छ नि त अलिकति होइन।
किन्न पाइँदैन, लिमिट खुल्ला गरिदिन्छ। हो,
अब यदि त्यो छैन भने चाहिँ साधारण लगानीकर्तालाई चाहिँ त्यो 2 दिन चाहिँ कुरेरै बस्नुपर्ने अवस्था, मेरो पैसा कहिले आउला र मैले सेयर किन्न पाउँछु भन्ने चाहिँ अब त्यो हाम्रो भनौँ T+2 को यो सेटलमेन्ट डेटले गर्दाखेरि पनि त्यो कारणले एक दिनको कारोबारले चाहिँ अलिक भन्न सकिँदैन, 2-3 दिन चाहिँ त्यो कारोबार हेर्नुपर्छ र बजारमा पैसा चाहिँ के भइरहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट मात्रै थाहा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कुरेरै हजुर, म किन्न पाउँला। हजुर, प्रावधानले हजुर। हजुर, हो, पक्कै पनि आउनु पैसाको फ्लो कता बग्दैछ त, के छ त, कुन समूहतिर लगानीकर्ताहरू छन् र कतातिर बजार बाहिरिँदैछ कि बजारमा अझ पैसा भित्रिँदैछ भन्ने कुरा त अब 2-4 दिनको कारोबार नहेरिकन सुनिश्चित गर्न सकिएन सर। अलिकति अब हाम्रो बजारको भूमिका दरिलो बनाउनुपर्छ, बलियो बनाउनुपर्छ, ठुलो ट्राफिकलाई थेग्न सक्ने प्रवृत्ति अझै छैन भन्ने किसिमसितको कुराहरू धेरै सुनिन्छ। आज अब केही नीतिगत रूपमा व्यवस्थापन गर्नको लागि केही नीतिहरू चाहिँ प्रस्तावित गरिएको अवस्था छ, जुन सम्बन्धित निकायहरू सुधार र त्यहाँका कर्मचारीहरूलाई अनुशासनमा रहन र ती सम्बन्धी व्यवस्थाहरूका लागि के छ खासमा पुँजी बजारलाई के कस्ता कुराहरूले ध्यान पुर्याउनु पर्ने विधेयकहरू चाहिँ त्यो नीतिहरू चाहिँ संशोधन हुँदैछ या प्रस्तावित हुँदैछन्?
जस्तो अब धितोपत्र दर्ता तथा धितोपत्र ऐन भनौँ न, धितोपत्र सम्बन्धी ऐन 2063 संशोधनको लागि चाहिँ अहिले प्रतिनिधि सभामा चाहिँ दर्ता भएको स्थिति छ, भर्खरै मात्रै हामीले देख्यौँ।
हजुर,
र त्यसमा चार पाँचवटा कुराहरू चाहिँ एक बिल्कुलै नयाँ आएका छन्। एउटा चाहिँ मलाई राम्रो लाग्यो कि अहिलेसम्म चाहिँ डेरिभेटिभ प्रडक्टको विषयमा चाहिँ ऐनले चिनेको थिएन, त्यो डेरिभेटिभ प्रडक्टको विषय ऐनले बोलेको छ भने चिन्ने छ जस्ता तस्तै पास भयो भने।
बोलिएको थिएन। हजुर हजुर हजुर, हो,
अनि एउटा डेरिभेटिभ प्रडक्टको विषय चिन्छ भने योभन्दा अगाडि केन्द्रीय सिडिएससीलाई पनि ऐनले चिनेको थिएन, त्यो सिडिएससीलाई पनि चिन्ने अवस्था छ भनेदेखि यतापट्टि प्राइभेट इक्विटी हेज फन्डहरूलाई पनि चिनिराखेको थिएन, त्यो पनि नयाँ कुरा चाहिँ अहिले बिल्कुलै नयाँ विषयको रूपमा आएको छ भने अर्को धितोपत्र बोर्डमा काम गरेका कर्मचारीहरूलाई चाहिँ 2 वर्षसम्म चाहिँ सूचीकृत कम्पनीहरूमा काम गर्न बन्देज लगाइएको छ होइन।
चिन्थेन। हजुर हजुर, हजुर, हो हो।
यसअघि चाहिँ धेरै ती नयाँ कुराहरू आएका छन् र त्यसरी अरू चाहिँ पुरानै कुरामा संशोधन हुने कुराहरूमा चाहिँ जस्तो अब कुनै पनि हामीले दण्ड सजायको उसमा गयौँ भने सबैजसो दण्ड सजायमा चाहिँ तपाईँले भुक्तान गर्नुपर्ने सजायको अवधि र सजाय रकम जुन पेनाल्टी लाग्थ्यो त्यो चाहिँ एक म्यासिभ बढाइएको छ।
हजुर, राम्रो।
त्यो राम्रो कुरा हो, त्यसलाई नराम्रो भन्न मिल्दैन। त्यो चाहिँ अब स्वच्छ राख्नको लागि त्यो आवश्यक पनि छ।
बजार स्वस्थ राख्नको लागि आवश्यकता पनि छ। हजुर
र अर्को कुरो चाहिँ अब एउटा नयाँ कुरो के आएको छ भने धितोपत्र बोर्डले चाहिँ अब ब्याङ्किङ कारोबार जस्तो कुनै विषयमा जाँचबुझ गर्नु पर्यो भने ब्याङ्किङ कारोबार कुनै पनि लगानीकर्ताको ब्याङ्किङ कारोबार चाहिँ पुरानो हिस्ट्री चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग माग गर्न सक्ने र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ उसलाई उपलब्ध गराउनु पर्ने र उपलब्ध गराएको डेटा वा तथ्याङ्क वा विवरणहरूलाई चाहिँ धितोपत्र बोर्डले चाहिँ गोपनीयता कायम गर्नुपर्ने भनेर चाहिँ अहिले नयाँ व्यवस्था त्यसमा प्रस्ताव गरिएको छ।
हजुर
यसले के भनेदेखि भोलिको दिनमा कसैले चाहिँ कुनै कारोबारमा चाहिँ त्यस्तो खालको कैफियत जस्तो देखियो भने उसले चाहिँ अब ब्याङ्किङ कारोबारलाई समेत अनुसन्धानको दायरामा ल्याउन सक्ने स्थिति चाहिँ अहिले नयाँ प्रस्तावित संशोधित विधेयकमा चाहिँ गरिएको छ।
हजुर
ती सबै कुराहरू चाहिँ बजारलाई बलियो बनाउनलाई नै भएको जस्तो लाग्छ, त्यसले त्यति नराम्रो इफेक्ट त पार्दैन।
हजुर
र अर्को कुरो चाहिँ अब आज चाहिँ के भनेदेखि सजाय चाहिँ अलिक बढी बढाइयो भन्ने कुरा चाहिँ सुरुवातमै आयो।
हजुर हजुर हजुर
सुरुवातमा आउँदाखेरि चाहिँ त्यसले चाहिँ अनि त्यसले अर्कै अर्कै किसिमले चाहिँ त्यसलाई प्रस्तुत गरियो, जसको कारणले गर्दा बजारलाई सुरुमा प्रेसर पनि पार्यो होइन।
हजुर। त्यो नबुझिएको हिसाबले जुन जुन कुरा वास्तविकता हो त्योभन्दा अलिकति अर्को तरिकासित चाहिँ के बजारलाई चाहिँ
होइन, फेरि सुन्नु न, धितोपत्र ऐन चाहिँ यो दर्ता प्रतिनिधिसभामा दर्ता भएको यो पहिलोचोटि होइन, 2-3 वर्ष भइसक्यो।
होइन। हजुर
जाने दफावार छलफलसम्म हुने, सरकार परिवर्तन हुने, फेरि ब्याक हुने, फेरि आउने, फेरि अहिले फेरि आएको त हो नि।
फेरि हजुर हजुर
जस्तो बाफिया जसरी संशोधनको लागि चाहिँ बारम्बार जाने र संशोधन हुन नसकेको अवस्था छ, त्यस्तै धितोपत्र ऐन पनि त्यस्तै खालको स्थितिबाट गुज्रिरहेको हो।
हजुर
र अब हुबहु पास भए त बेस्टै हो, तर अब पास यो 2-3 वर्ष अगाडि नै आइसकेको हुनाले त्यो पुरानो कुरालाई लिएर आज आत्तालिनुपर्ने स्थिति चाहिँ थिएन होइन।
हजुर
त्यो पुरानै कुरा हो नि त, पुरानो योभन्दा अगाडि नै प्रस्तावित थियो क्या त्यो, होइन।
हजुर हो। त्यो सजायको कुराहरू जति जसरी आए ती कुराहरूले अलिकति बजारमा हाइलाइट हुँदाखेरि आजको बजार करेक्सन भएको हो कि भन्ने पनि अनुमान गर्न थालिएको छ।
हो धेरै मान्छेहरूले अब त्यसलाई पनि अब ला अब कसैले जाँचबुझ पो गर्ने भयो कि यस्तो पो हुने लाग्यो कि, किनभने सानो कुराले पनि बजारलाई फेरि घट्नको लागि वा बढ्नको लागि चाहिँ धेरै ठुलो कुरा चाहिँदैन, एउटा सामान्य कुराले पनि हिट गरिहाल्छ नि त। सेन्सिटिभ मार्केट हो एकदमै, कसैले केही बोल्ने बित्तिकै पनि अस्ति नै संसदमा कुरा उठाउने बित्तिकै भोलिपल्टै 6%को चाहिँ लगभग लगभग झन्डै बजार घट्यो होइन।
हजुर
त्यसले गर्दा यो एकदमै सेन्सिटिभ मार्केट हो। यो मार्केटको विषयमा चाहिँ कसैले बोल्दा लेख्दा चाहिँ एकदमै गम्भीरतापूर्वक होइन, अब विचार पुर्याएर गर्नुपर्ने हुन्छ।
अलिक विचार गर्नु। हजुर।
र त्यसले गर्दाखेरि अब कुनै कुनै कुरालाई त खासै वास्ता गरेको देखिँदैन होइन, कुनै कुनै कुराले चाहिँ अलिकति हिट गरेको छ।
प्रतिक्रिया चाहिँ जनाएको छ। पक्कै पनि अब यहाँनिर नेपाल स्टक एक्सचेन्जले नेप्से 30 अब डेरिभेटिभ ल्याउने बजारमा अब स्टक मार्केट मात्रै भयो, स्टक मात्रै कारोबार भयो भन्ने कुराहरू गर्दै गर्दा, इक्विटी मात्रै भयो भन्ने कुराहरू गर्दै गर्दा अब यही नीतिगत बाधाकै कारणले गर्दाखेरि नेप्से 30 आउन नसकेको हो या के हो यो खासमा वास्तवमा?
इक्विटीको मात्रै कारोबार हो,
अब तपाईँले पनि भन्नुभयो यसपालि बल्ल ऐनले चिन्नको लागि प्रस्तावित गर्दैछ भन्दै गर्दाखेरिको अवस्थामा हामीले कसरी बुझ्ने?
सिन प्रस्तावित गर्दा रहेछ नयाँ होइन। अब जस्तो डेरिभेटिभ प्रडक्ट आउने भनेर भनेको त यो मैले भनौँ न आजभन्दा 10 वर्ष अगाडि जतिखेर रेवत बहादुर कार्की नेपाल स्टक एक्सचेन्जको चाहिँ
अध्यक्ष हुँदाखेरि
अध्यक्ष हुनुहुन्थ्यो, महाप्रबन्धक, त्यतिखेर महाप्रबन्धक भनिन्थ्यो, महाप्रबन्धक हुनुहुन्थ्यो, त्यतिखेर उहाँले पहिलोचोटि चाहिँ डेरिभेटिभ प्रडक्टको कुरा उठाउनु भएको।
हजुर, महाप्रबन्धक।
त्यस पछाडि उहाँ धितोपत्र बोर्डको अध्यक्ष पनि हुनुभयो। त्यस पछाडि यतापट्टि अब पछिल्लो समय कृष्णबहादुर कार्की आउने बित्तिकै उहाँले पनि डेरिभेटिभ प्रडक्ट बनाउने, नेप्से 30 बनाउने भनेर कुरा उठाउनु भयो। अहिले हामीले रिपोर्टिङ गरे अनुसार चाहिँ सञ्चालक समितिमा गएर त्यो पास हुन सकेको छैन, अध्यक्षले मान्नु भएको छैन भन्ने कुराहरू चाहिँ आइराखेका छन् होइन।
हजुर,
यद्यपि अब इक्विटी वान वे मात्रै मार्केट हुँदाखेरि चाहिँ मार्केट चाहिँ दिगो हुँदैन, किनभने त्यति बेला चाहिँ मान्छेले बढ्दा मात्रै कमाउँछन्, मान्छेले कमाउनको लागि बजार बढ्नै पर्ने हुन्छ र बजार घट्छ भनेर कसैले भन्नै मिल्दैन।
हजुर।
अब भन्यो कि त्यो नै अपराध भयो जस्तो हुन्छ होइन।
हुन्छ, हजुर।
त्यसले गर्दाखेरि अब डेरिभेटिभ प्रडक्टहरू अब आयो भनेदेखि चाहिँ भोलिको दिनमा चाहिँ मान्छेले बजार बढ्दा मात्रै होइन, बजार घटेको अवसर पनि उठाउन सक्छन् होइन, फाइदा उठाउन सक्छन्।
उठाउन सक्छ। हो।
त्यसले गर्दा अब यो ऐनमा प्रस्ताव गरियो, संशोधन गर्न लागेको ऐनमा प्रस्ताव गर्न लागेको गरिएको छ। अब त्यो पास भयो भने चाहिँ भोलिको दिनमा चाहिँ डेरिभेटिभ प्रडक्ट ल्याउनको लागि अब ऐनले नै चिनिसकेको हुनाले भोलि अझै सजिलो हुन्छ र त्यो आउन चाहिँ, तर अब तत्कालै आउन सक्ने अवस्था चाहिँ हुँदैन अहिले होइन,
पटक्कै छैन यो, किनभने हामीले प्रक्रियागत रूपमा वर्षौँदेखि देखिराखेको कुरा छ। अब कहिले हुने हो, यसलाई सरकारले र सम्बन्धित निकायहरूले कहिलेसम्म गम्भीरतापूर्वक लिने हो भन्ने कुरामा चाहिँ अब ठ्याक्कै भन्न सक्ने अवस्था पनि रहेको छैन भने अबको बुलको एउटा उत्साहपूर्ण बिन्दुमा आउँदै गर्दाखेरि अब अहिले संस्थागत लगानीकर्ता पूर्ण रूपमा बजार भित्रिसकेका छैनन्, उनीहरू प्रक्रियागत रूपमा केही अलिकति सुस्तता पनि छ कि भन्ने जस्ता कुराहरू आउँदै गर्दाखेरिको अवस्थामा आजको करेक्सनले अबको बिउजाउँदाखेरि अब बजार उठ्दाखेरि होइन, रिभर्स हुँदाखेरि चाहिँ के हो त अबको बजारकोमा कुन समूह, यो ब्याङ्किङ समूहहरूलाई नै, यिनै कम्पनीहरूलाई यस्तैलाई मात्रै लगानीकर्ताहरूको रोजाइ हुन्छ होला कि के कसरी चाहिँ अब बजारले एउटा उचाइ कायम गर्न चाहिँ गति समाउँछ होला?
देखिरहेको
यस्तो छ, अब यो करेक्सन कहाँसम्म जान्छ भनेर हामीले आजै भन्न त सकिँदैन होइन। अब एक दिनमै फर्किन सक्छ अथवा 2 दिन 3 दिन कति दिनमा बजारले चाहिँ फेरि पोजिटिभ मुभ देखाउँछ होइन। त्यो अब अहिलेको टाइममा भनौँ न यो राष्ट्र ब्याङ्कले पनि संस्थागतलाई अलिकति चाहिँ प्रोत्साहन गरेको अवस्थामा र सरकारबाट पनि अलिकति संस्थागत लगानीकर्तालाई नै जोड दिइरहेको अवस्थामा यो टाइममा चाहिँ मलाई हुन त बुल र बियरको त्यो साइकलमा पनि त्यही नै हुन्छ प्रायः। अब जब बजार बढ्दाखेरि चाहिँ हाई क्याप कम्पनी अलिकति फन्डामेन्टल्ली राम्रा कम्पनीहरू चाहिँ मजाले बढेर गइरहेको चाहिँ देखिन्छ होइन। अब लो क्याप कम्पनीको प्राइस चाहिँ तपाईँको बियर मार्केट अथवा साइडवेज मार्केटमा नै मजाले बढिसक्छ कि साइडवेज मार्केटमा नै लो क्याप कम्पनीको प्राइस मजाले बढाउन सक्छ किन भन्दा सीमित स्रोतले पनि। तर हाई क्याप कम्पनीको प्राइस बढ्नलाई चाहिँ मार्केट चाहिँ बुल हुनै पर्ने रहेछ होइन। बुल मार्केट नभइकन त्यो जति पनि सप्लाई आउँछ त्यसलाई चाहिँ पचाउन अलिकति गाह्रो हुने रहेछ हाई क्यापमा चाहिँ। अनि त्यो भएर चाहिँ बजार अब यो पछाडिको अर्को स्विङमा पनि बजारले चाहिँ मलाई चाहिँ अलिकति हाई क्याप भनौँ न, अब हामीले अलिकति राम्रो सुनिरहेको ब्याङ्किङकै यो फर्स्ट क्वार्टरको रिपोर्टहरू राम्रो आउँछ भन्ने कुराहरूले पनि अलिकति मलाई चाहिँ ब्याङ्किङतिरै अथवा चाहिँ हाई क्याप कम्पनीहरू छन् होइन, त्यस्तामा पनि लगानीकर्ताको ध्यान चाहिँ जान्छ कि जस्तो लाग्छ।
हजुर।
हुन त अब बजारले फेरि यो बुल मार्केटमा पालो त फेरि सबैको आउँछ, एउटा त चल्छ, एउटा अलिकति ओभर प्राइस भएपछि फेरि त्यसले एउटा करेक्सन लिन्छ र फेरि अर्कोतिर जाने हो होइन। तर तपाईँको भनौँ न यो मार्केटमा चाहिँ मलाई लाग्छ लो क्याप कम्पनीहरूको प्राइस चाहिँ अब भनौँ न लगानीकर्ताले आफ्नो टार्गेट गरेको ठाउँतिर खासै आउँदैन होला होइन। अब किन भन्दा लगानीकर्ता टार्गेट त तलै किन्नु भन्ने हुन्छ नि, कतिपय कम्पनीको प्राइस अब 3 गुणा बढिसकेको छ भनेदेखि त्यसको अब 50% घट्न पनि गाह्रो हुन्छ कि होइन। घट्न त एकदमै गाह्रो हुन्छ, त्यसमाथि लो क्यापको तपाईँको लगानीकर्ताहरू फसेका छन् भने त जसरी हुन्छ थेगेर राख्ने प्रयास चाहिँ हुन्छ।
के राख्ने?
त्यो कारणले त्यस्तोमा चाहिँ अलिकति ठुला इन्भेस्टरहरूलाई छिर्नलाई अलिकति गाह्रो हुन्छ। त्यो कारणले भनौँ न उनीहरूले छिर्न खोज्दा पनि एक त हाई प्राइस हुन्छ, त्यहाँबाट पनि किन्न खोज्यो भने एकदम सर्किटै लाएर बढिदिने सम्भावना हुन्छ होइन। त्यो कारणले ठुला इन्स्टिट्युसनल इन्भेस्टर अथवा ठुला इन्भेस्टर छिर्ने भनेको चाहिँ बुल मार्केटमा हाई क्यापतिर नै हो जस्तो चाहिँ देख्छु म चाहिँ।
हजुर, पक्कै पनि सर। अब यहाँनिर अब उहाँले भन्नुभएको छ हाई क्यापतिर फन्डामेन्टल्ली हेरेर नै लगानीकर्ताहरूले कम्पनी छनौट गर्ने हो कि भन्ने गर्दै गर्दा अहिले पछिल्लो समयको लगानीको रणनीतिहरू पनि त्यस्तै देखिएका छन्। अब त झन् अब उहाँले भन्नुभएको छ फर्स्ट क्वार्टरमा प्रतिवेदन पनि राम्रो आउने सम्भावना पनि देखिँदै गर्दाखेरिको अवस्थामा अब लाभांश वितरणलाई पनि हामीले ओझेलमा पार्न सकिँदैन, किनभने अब लाभांश घोषणाको सिजन पनि सुरु भएको छ। अब यसले पनि केही बजारका लागि चाहिँ सकारात्मक भूमिका निर्वाह गर्ला नगर्ला के होला?
पक्का तपाईँ होइन। अबको इन्भेस्टमेन्ट चाहिँ अब तपाईँले भन्नुभयो एकदम ठिक हो। अब जति पनि इन्भेस्टरहरूले, किनभने अस्ति नै पनि हामीले एपिसोडमा कुरा गऱ्यौँ कि निश्चित समय र निश्चित समयको लागि भनेर टार्गेट गरेर मान्छेहरूले सेयर किन्छन् होइन।
हजुर।
अब जस्तो अब अब यो जस्तो अब आज हिजोसम्म ब्याङ्कको ब्याजदर घट्छ भन्ने घट्छ र त्यस पछाडि चाहिँ बजार बढ्छ भनेर जहिले पनि हरेक मन्थ चाहिँ यो ब्याङ्कको ब्याजदरको प्रकाशित हुनुभन्दा एक दिन अगाडिसम्म बजार बढ्ने अनि प्रकाशित भएको भोलिपल्ट बजार खस्किने होइन, यो आज पनि देखियो, यसले कन्टिन्युटी पायो किनभने त्यही दिनसम्मको लागि भनेर चाहिँ इन्भेस्टमेन्ट बढाएको मान्छेहरूले आज सेल दिए होइन। अब आउने दिनहरूमा चाहिँ अब तेस्रो त्रैमासको रिपोर्टको टार्गेट गरेर सेयर किन्ने एक, दोस्रो डिभिडेन्डलाई टार्गेट, डिभिडेन्ड डिक्लेयर भएपछि बेच्ने होइन, त्यो टार्गेट गरेर किन्ने दुई, यी दुई खाले लगानीकर्ताहरू एक्टिभ हुन्छन् अब।
पहिलो पहिलो हजुर हजुर
किनभनेदेखि अब धेरै समय छैन, किनभने अब फटाफट केही म्युचुअल फन्डहरूले त अब डिभिडेन्ड डिक्लेयर नै गरिसकेको अवस्था छ, अब कम्पनीहरूले डिक्लेयर गर्न बाँकी छ।
गरिसकेका छन्।
त्यसले गर्दाखेरि अब यसलाई टार्गेट गर्ने पनि तपाईँले भने जस्तो एकदम ठिक हो। अब यसलाई टार्गेट गरेर चाहिँ इन्भेस्टमेन्ट आउँछ होला जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि बजारमा एउटा उत्साह कायमै छ। 3000को बिन्दुमा पुग्दै गर्दाखेरिको बजार आज करेक्सन भएको छ। यो करेक्सनले चाहिँ बजारलाई अब नयाँ उचाइतर्फ चाहिँ डोर्याउनको लागि एउटा शक्ति सञ्चित गर्दै गरेको र बजारलाई अझ दरिलो र बलियो किसिमसित बुललाई अगाडि बढाउनको लागि चाहिँ ठुलो भूमिका निर्वाह गरेको लगानीकर्ताहरूको बुझाइरहेको छ। निरन्तर रूपमा बढ्दो अवस्थामा छ। बजार प्रवेश गर्न उत्साहित लगानीकर्ता बढ्दो स्थितिमा देखिँदै गर्दा बजारले एउटा महत्त्वपूर्ण बिन्दुमा आएर करेक्सन समाएको छ। यो करेक्सनमा लगानीकर्ताहरूले जुन किसिमसित बजारमा अवसर र अबको उचाइ कायम गर्नको लागि आएका नाफा सुरक्षित र अब दरिलो बलियो र योभन्दा माथिल्लो बिन्दुमा जाँदाखेरि अझ जोखिम नबढ्ने किसिमसितका कम्पनीहरू छनौटका लागि रणनीति बनाउँदै गरेको लगानीकर्ताहरूको बुझाइ छ। र यस्तै यस्तै विषय र के हो त बजारमा लगानी कसरी गर्ने र कस्ता समूहहरू चलेका छन् र कसरी चलेका छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँहरूसँग पनि सेयर बजार सम्बन्धी कुनै पनि विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।